नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशको एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कालापानीबाट सेना तत्काल फिर्ता लैजान भारतसँग आग्रह। कुवेतमा थुनामा रहेका 21 नेपाली कामदारलाई तत्काल फिर्ता ल्याउन संसदीय समितिद्वारा सरकारलाई निर्देशन। पहल भइरहेको परराष्ट्रको प्रतिक्रिया। सरकारको कर नीतिले मारमा परेको उद्योगी व्यवसायको गुनासो। उद्योग व्यवसायका लागि छुट्टै सहज वातावरण बनाउने अर्थमन्त्रीको आश्वासन। गृहयुद्धकालीन रक्षा सचिव गोताबय राजपक्षे श्रीलङ्काका नयाँ राष्ट्रपतिमा निर्वाचित। प्रतिद्वन्द्वी प्रेमदासद्वारा पराजय स्वीकार। र भारतमा जारी 19 वर्ष मुनिको च्यालेन्जर्स एक दिवसीय क्रिकेटमा नेपाल जितविहीन। तेस्रो स्थानका लागि भएको खेलमा 155 रनले पराजित। यो क्लिप ल्याएर च्याप्दिनु न। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको पहिलो बैठकलाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको भन्दै एक इन्च भूमि पनि मिच्न नदिने प्रतिबद्धता जनाउनुभयो। अघिल्लो शताब्दीदेखि नै नेपालको सीमा मिच्ने काम भएको उल्लेख गर्दै उहाँले सीमा मिचिएको कुरालाई अहिले नै हो कि भनेर कतिपयले आफूलाई हिरो देखाउन उचाल्ने काम गरेको भए पनि वर्तमान सरकार सीमा समस्या समाधान गर्न सक्षम रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारत सरकारसँग आग्रह गर्नुभयो।
नेपाली सरकार हो, त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन। आफ्नो भूमि अरू कसैलाई, हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
नेपालीहरू शान्तिको पक्षमा रहेको र छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले सरकारले संवाद मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्ने जानकारी दिनुभयो। कतिपयले नक्सा सच्याउने कुरा उठाएको भन्दै उहाँले नक्सा नभई भूमि फिर्ता लिने विषय महत्त्वपूर्ण भएको भन्दै सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको दावी गर्नुभयो। पछिल्लो समय राजनीतिक पूर्वाग्रह र आत्मकेन्द्रित भएर सरकारको विरोध हुने गरेको भन्दै उहाँले दुवै ढङ्गका विरोध उचित नरहेको बताउनुभयो।
कम्युनिस्ट सरकार छ, त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ। गर्न त राम्रो गरेको छ, तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ, वैचारिक पूर्वाग्रह वास गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ।
केही कमी कमजोरी भए पनि लोकतान्त्रिक प्रणाली भएकाले जस्तो भए पनि शासक स्वीकार्नुपर्ने विगतको जस्तो बाध्यता अहिले नभएको भन्दै प्रधानमन्त्री ओलीले सृजनात्मक सोचका साथ काम गर्न निर्देशन दिनुभयो। मेहनत बिना नै पैसा कमाउने संस्कारको विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले त्यस किसिमको प्रवृत्तिबाट जोगिन पनि युवाहरूलाई सचेत गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उपनिर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष दाहालले सरकारको लोकप्रियता बढेको छ भन्ने साबित गर्ने गरी उपनिर्वाचनमा पार्टीलाई विजय गराउने गरी प्रचार अभियानमा खटिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघले काठमाडौँमा आज गरेको कार्यक्रममा उहाँले सरकारको लोकप्रियता घट्यो भन्नेहरूलाई गलत साबित गराउने गरी निर्वाचन अभियानमा होमिनुपर्ने बताउनुभयो। उहाँले यो उपनिर्वाचनमा सबै क्षेत्रमा विजयी भएर 3 वर्षपछि हुने आम निर्वाचनमा शक्तिशाली बन्ने आधार तयार पार्नुपर्ने बताउनुभयो।
सरकारले गरेका राम्रा कामका कारणले, हामीले गरेको राम्रो कामका कारणले हाम्रो लोकप्रियता बढ्दैछ भन्ने साबित गर्ने यो अवसर हो। यो उपचुनाव भए पनि यो उपचुनाव वास्तवमा हामी सबैको लागि एउटा सानसानो अग्नि परीक्षा जस्तो भएर आएको छ। यसले हामीले पास गर्नु छ।
अध्यक्ष दाहालले पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाललाई विकास, निर्माण र समृद्धिको विशाल फौजको रूपमा रूपान्तरण गर्न चाहेको पनि बताउनुभयो। उहाँले दुई पार्टी बीचको एकता प्रधानमन्त्री राष्ट्रपति नभई सिङ्गो देश र जनताको हितका लागि भएको पनि दोहोर्याउनुभयो। निर्वाचन आयोगले उपनिर्वाचन हुने जिल्लामा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको योजना छनौट र बजेट बाँडफाँड नगर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले आइतबार विज्ञप्ति जारी गरी आर्थिक वर्ष 2076-77 को बजेट तथा कार्यक्रममा समावेश भएको स्थानीय पूर्वाधार विकास साझेदारी लगायतका कार्यक्रमको योजना छनौट र बजेट बाँडफाँड आचार संहिता विपरीत हुने जनाएको छ। उसले पूर्वाधार विकास साझेदारी कार्यक्रमको योजना छनौट, स्वीकृति र सञ्चालन कार्य नगर्न नगराउन निर्देशन दिएको छ। केही दिनअघि नेपाली काङ्ग्रेसले सत्तारूढ नेकपाका सांसदहरूले उपनिर्वाचन हुने क्षेत्रमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको योजना छनौट, बजेट खर्च लगायतका काम गरी चुनाव प्रभावित पार्न खोजेको आरोप लगाएको थियो। निर्वाचन आचार संहिता 2072 को परिच्छेद 3 को दफा 7 बमोजिम नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थाको वार्षिक बजेटमा समावेश भएको कार्यक्रम बाहेक नयाँ नीति, योजना तथा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न, सञ्चालन गर्न र त्यसका लागि जनशक्ति र साधन स्रोत परिचालन गर्नु निर्वाचन आचार संहिता हुने आयोगले जनाएको छ। संसदीय समितिले कुवेतमा थुनामा रहेका 21 जना नेपाली कामदारलाई तत्काल फिर्ता गर्न सरकारसँग निर्देशन दिएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आज सिंहदरबारमा बसेको बैठकले कुवेतमा थुनामा रहेका 21 जना नेपाली कामदारलाई तत्काल स्वदेश फर्काउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। कामको खोजीमा कुवेतमा अवैधानिक ढङ्गले पुगेका 21 जना नेपाली कामदारलाई कुवेत सरकारले थुनामा राखेको छ। थुनामा राखेका उनीहरूको दण्ड जरिवाना तिरेर भए पनि तत्काल फिर्ता पठाउन समितिले सरकारलाई निर्देशन दिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो।
चाहिँ यो यसमा दोषी देखिएका सम्बन्धित निकायका अथवा को को छन् त्यसलाई छानबिन गरी गृह मन्त्रालयको सहयोग लिई आवश्यक कारबाही समेत गर्न सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिएको छ।
यता सरकारले भने कुवेतमा थुनामा रहेका 21 जना नेपाली कामदारलाई स्वदेश फिर्ता गराउन कुवेत सरकारसँग छलफल भइरहेको बताएको छ। परराष्ट्र सचिव शङ्करदास बैरागीले उनीहरूलाई स्वदेश फर्काउन त्यहाँ स्थित नेपाली दूतावास मार्फत पहल भइरहेको बताउनुभयो।
मैले यहाँ डकुमेन्ट बुझ्दा र बाहिर मिडियाको कुरा बुझ्दा दुईवटा कुरा बुझेको छु। र हामीले यो कुराहरूलाई वैदेशिक रोजगार पठाउने बेलासम्म श्रम मन्त्रालयको काम हुन्छ, त्यहाँ समस्या परिसकेपछि परराष्ट्रको काम हुन्छ। जाँदाखेरि वैधानिक भयो कि अवैधानिक भयो र हेर्ने काम र आउँदाखेरि के के छ उनीहरूको क्रियाकलाप भन्ने कुरा इमिग्रेसनले हेर्ने तिनवटा मन्त्रालयसँग हाम्रो जोइन्ट भएको छ।
बैठकमा समितिका सदस्यहरूले कामको खोजीमा अवैधानिक ढङ्गले कुवेत पुगेका ती नागरिकहरूलाई स्वदेश फिर्ता गराउन पहल नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। समितिका सदस्य प्रकाश रसाइलीले कुवेतमा बन्धक बनाइएका नेपाली कामदारलाई तत्काल फिर्ता गराउन पनि सरकारलाई सचेत गराउनुभयो। उद्योगी व्यवसायीहरूले मारमा पार्ने गरी कर नीति लिएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ लगायतका उद्योगी व्यवसायीहरूले खर्च समेत धान्न नसक्ने गरी करको भार थोपर्ने गरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। आठौं राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष गोल्छाले प्यान कार्ड अनिवार्य लिने व्यवस्था गरेर सरकारले साना व्यवसायीलाई त्रसित बनाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले साना व्यवसायीहरूलाई त्रसित बनाउने गरी कर असुल नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
आकलन ठिकै हो, तर यसको मार सबैभन्दा बढी साना व्यवसायी, मजदुर र श्रमिक वर्गमा परेको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्रेष्ठले करको भारबाट उन्मुक्ति दिलाई आम नागरिकलाई सहज बनाउन सरकारसँग आग्रह गर्नुभयो। सामान्य खर्च समेत धान्न नसक्ने गरी कर असुली गरेर राज्यले व्यवसायीहरूलाई अप्ठ्यारोमा पारिरहेको उहाँको गुनासो छ।
हामी गर्ने, त्यसपछि स्टाफहरू कमी गर्ने गरेछौँ हजुर। यो खर्च बढी भएपछि खालि कर मात्रै असुली होइन, खर्च पनि कटौती गर्नेतिर पनि यसरी जान सके हुन्छ। हुन त सङ्घीयतामा यस्तो सबैलाई खर्च लागेको बारेमा अर्थमन्त्रीले, तर एउटा बधाई पनि छ हजुर, यस्तो खर्च बढी भएको यहाँले जुन एडजस्ट गरिरहेछ त्यसको लागि पनि धन्यवाद छ।
अध्यक्ष श्रेष्ठले व्यवसायीहरूलाई जवाफदेही बनाउन सरकारले करको दायरा बढाए पनि यो व्यवसाय मैत्री हुनुपर्ने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्योग व्यवसायका लागि छिट्टै सहज वातावरण निर्माण हुने बताउनु भएको छ। मुलुकलाई अत्याधिक ऋणको चापबाट मुक्त गराउन सरकारले कर नीति लिँदा केही अप्ठ्यारो भए पनि उद्योग व्यवसायका लागि छिट्टै सहज वातावरण बन्ने उहाँको भनाइ छ। उहाँले मुलुकलाई अत्याधिक ऋणको भारबाट मुक्त गराउन आफूले कर सम्बन्धी अलोकप्रिय नीति लिनु परेको पनि पटक पटक दोहोर्याउनुभयो। कर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले कर प्रणालीमा देखिएका समस्या समाधान गर्दै जाने बाटोमा सरकार अघि बढिरहेको पनि बताउनुभयो।
स्वाधीन अर्थतन्त्र बनाउने बाटोमा हिँडाएर अघि बढ्ने र त्यसमा क्षमता अनुसारको कर लगाउने विधिमा हिँड्ने या मुलुकलाई छिटो आफू चाहिँ लोकप्रिय हुनलाई आजबाट मुलुक करमुक्त भयो भनेर भनिदिने अनि अर्को अर्थमन्त्री चाहिँ हामी सबैभन्दा धेरै ऋणयुक्त मुलुक भयौँ भन्नेमा पुर्याइदिने। यो चोइसको बिचमा हामीले पहिलो चोइसै रोज्यौँ।
अर्थमन्त्री खतिवड़ाले व्यवसायीहरूलाई मुलुकप्रति जवाफदेही बनाउने गरी कर कानुन लागू गरिएको पनि दोहोर्याउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई सबल, आत्मनिर्भर र सुदृढ बनाउने गरी कर नीति लिएकाले दक्षिण एसियामा नेपाल सबैभन्दा कम ऋण भएको मुलुकको रूपमा पहिचान बनाउन सफल भएको पनि स्मरण गराउनुभयो। बाराको महागढीमाई नगरपालिका 1 स्थित विश्व प्रसिद्ध गढीमाई मन्दिरमा लाग्ने पञ्चवर्षीय मेला सुरु भएको छ। एक महिनासम्म चल्ने गढीमाई मेला हेर्न देशका विभिन्न ठाउँबाट भक्तजनहरू आउने गर्छन्। यस गढीमाईमा भारतको बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल सहित विभिन्न स्थान तथा बङ्गलादेश, भुटान र नेपालका विभिन्न क्षेत्रबाट दर्शनार्थी आउने गर्छन्। प्रचार बिनाकै करोडौँ श्रद्धालु भक्तजन, धार्मिक पर्यटक, लाखौँ पशुबलि, भव्य मनोरञ्जन सहित हुने मेला दक्षिण एसियाकै ठुलो मेला मानिन्छ। पहिलो पटक गढीमाईको दर्शन पूजाआजा गरेर आफ्नो भाकल गर्ने र अर्को मेलामा बलि चढाउने परम्परा रहेको छ। मन्दिरबाट पूर्व दक्षिणतिर पिपल बोर्डसँगै रहेको ब्रह्मास्थलबाट मार्ग शुक्ल सप्तमीमा सरसफाई लिपपोत गरेर गढीमाईलाई स्वागत गर्दै 5 दिनसम्मको पूजा गरिसकेपछि गढीमाईका बहिनीहरू कटभासीमाई, ककालीमाई, मनोकामना, संसारी, स्वाम्य, राजदेवी, गढवा, गोर्लाही, वनशक्ति आदिको पनि पूजा गरिन्छ। यसपछि अन्य दर्शनार्थीहरूको लागि दर्शन खुल्ला गरिने मूल पुजारी मङ्गल चौधरीले जानकारी दिनुभयो। यसपटक 1 करोड दर्शनार्थी गढीमाई पुग्ने गढीमाई मूल व्यवस्थापन समितिका महासचिव मोतीलाल कुशवाहाको दावी रहेको छ।
विश्वमै सबैभन्दा बढी बलि चढ्ने गढीमाईमा पुजारीहरूको समूहले 17 गते वनमा गई तान्त्रिक पूजा गरेर भेटिएको सेतो मुसासहित बोका, लोकल कुखुरा, भाले, सुँगुर, परेवा र मानवको 5 थोपा रगत बलि दिएपछि यज्ञमा राखिएको दियो आफै प्रज्वलित हुनेछ। यसैबीच मेलालाई मध्यनजर गर्दै त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। गढीमाई मन्दिर प्रवेश गर्ने प्रवेशद्वार मानिएको बाराको सदरमुकाम कलैयामा पनि प्रहरी खटाइएको छ। सवारी जामको समस्या समाधानका लागि व्यापक रूपमा ट्राफिक प्रहरी परिचालन गरिएको बताइएको छ। अब आर्थिक समाचार। वित्तीय ज्ञान अहिले सबैका लागि अनिवार्य जस्तै भएको छ। अर्थोपार्जन वा निक्षेप सङ्कलन मात्र होइन, सही ठाउँमा लगानी गर्न पनि पुँजी बजारबारे जानकारी हुन आवश्यक मानिन्छ। बैंकिङ, बिमा र पुँजी बजारबारे यस्तै जानकारी दिने उद्देश्यले सङ्घीय राजधानी काठमाडौँमा आइतबारबाट मेला सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबारदेखि बैंकिङ, बिमा र पुँजी बजार मेला सुरु भएको छ। एउटै छानामुनि विभिन्न बैंक, वित्त, माइक्रो फाइनान्स, बिमा, सेयर बजारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था एवं क्यापिटल र अन्य कम्पनीहरू, रेमिट्यान्स कम्पनीहरू, फाइनेन्सियल टेक्नोलोजीहरू र सम्बन्धित अरू निकायका सूचनामूलक स्टलहरू राखिएको छ। 2 दिनसम्म चल्ने मेलामा 48वटा बैंक तथा वित्तीय संस्थाहरूको स्टल राखिएका छन्। प्रदर्शनीबाट बैंक तथा वित्तीय संस्थाका सबै जानकारीहरू एकै थलोमा पाउने भएकाले यसबाट उद्योगी व्यवसायीहरूले ठूलो लाभ लिन सक्ने नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल बताउनुहुन्छ।
हामीले पनि हाम्रो क्षमता र बुद्धि लगाएर आफ्नो देशलाई अगाडि बढाउनुपर्छ। त्यही सन्दर्भमा कम्तीमा पनि पैसाको कारोबार कसरी हुन्छ, पैसालाई उपयोग गरेर कसरी मान्छे धनी बन्न सक्छ, रोजगारी सिर्जना गर्न सक्छ र मान्छेले आफ्नो जीवन कसरी सुरक्षित राख्न सक्छ। एक चिज कहाँ के यति धेरै सुविधाहरू सरकारले दिएको छ अहिले व्यापार व्यवसाय गर्न विभिन्न खाले सुविधाहरू छ, ती सबै एकै थलोमा पाउने बेला हो।
बैंक तथा वित्तीय संस्थाहरूको पहुँच गाउँ गाउँमा पुर्याउन पनि मेलाले सघाउ पुग्ने आयोजकको दावी छ। आम नेपाली माझ वित्तीय चेतना अभिवृद्धि गर्ने एवं उद्यमशीलताको विकास गर्ने उद्देश्य स्वरूप विगत 4 वर्षदेखि सञ्चालनमा भइरहेको वित्तीय जागरण राष्ट्रिय अभियान कार्यक्रम अन्तर्गत काठमाडौँमा गरिएको हो। बैंक, सेयर बजार र बिमाको एकै ठाउँमा सूचना प्राप्ति हुने हुँदा उद्यम क्षेत्रमा लाग्न चाहनेका लागि बैंकिङ एक्सपो निकै उपयोगी हुने आयोजकको भनाइ छ।
आजभन्दा 4 वर्ष अगाडि हामीले वित्तीय जागरण राष्ट्रिय अभियानलाई रुद्रपुरको लुम्बिनीबाट, जुन लुम्बिनीको रुद्रपुरबाट शुभारम्भ गरेका थियौँ। बढ्छन्, वित्तीय पहुँच बढ्छ, तपाईँहरूको पनि एउटा आर्थिक उन्नति हुन्छ र त्यो बैंकिङ पहुँचका कारणले विभिन्न बैंकमा खाता खोल्नेहरूको सङ्ख्या बढ्छ र व्यापार व्यवसाय पनि बढ्छ। यस कारणले यो बैंकिङ एक्सपो हाम्रो लागि त एउटा जागरण अगाडि बढाउने मात्रै हो। बैंकिङ यो अभियानमा हामी बिमा र सेयर बजार सम्बन्धी पनि सँगै जोडेर अगाडि बढेका छौँ।
मेलामा स्वदेशमै उद्यम सञ्चालन गर्न चाहनेहरूका लागि आवश्यक कर्जा प्रक्रियाका बारेमा जानकारी दिने व्यवस्था पनि भएकाले बढ्दो वैदेशिक पलायन रोक्न र आफ्नै देशमा आयमूलक काम गर्न पनि प्रेरणा मिल्न सक्छ। बैंक तथा वित्तीय संस्थाको भूमिका फाइनेन्सियल इन्सुरेन्समा पनि महत्त्वपूर्ण छ। समग्र वित्तीय व्यवस्थाका सम्बन्धमा मेलामा दिइने जानकारीले बैंक तथा वित्तीय सेवा प्रभावकारी हुने यस क्षेत्रमा कार्यरत अधिकारीहरू बताउँछन्।
हामीले विगतलाई र अहिलेलाई यदि तुलना गऱ्यौँ भने ब्याङ्किङको एक्सेसको हिसाब किताबले, ब्याङ्किङ पहुँचको हिसाब किताबले साँच्चीकै कुरा गर्ने हो भने यो 3-4 वर्षभित्र नेपालले धेरै राम्रो फड्को मारेको छ। चाहे ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिका यो फाइनेन्सियल एक्सेसमा साँच्चीकै यो 3-4 वर्षमा साह्रै नै राम्रो भएको छ।
पछिल्लो समय बैंकमा काम गर्नेहरूका लागि मात्र नभएर सर्वसाधारण वा अन्य पेसा अपनाएकाहरूलाई पनि वित्तीय ज्ञानको खाँचो रहेको वित्तीय विज्ञहरूको भनाइ छ। त्यसैले बैंकिङ एक्सपो वित्तीय चेतना बढाउने अवसर पनि भएको वित्तीय जानकारहरू बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेपाल सरकारको चेतावनीपछि आफ्नो सबै लगानी फिर्ता लिएर उत्तर कोरियाली नागरिकहरूले नेपाल छाडेका छन्।
सरकारले संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालयलाई पत्र लेख्दै उत्तर कोरियालीले लगानी फिर्ता लगेको जानकारी गराएको छ। उत्तर कोरियाको नेपालमा लगानी रहेको भन्दै राष्ट्रसङ्घ र अमेरिकाले नेपालमाथि दबाब दिँदै आएका थिए। उक्त दबाबका कारण सरकारले लगानी फिर्ता गर्न अल्टिमेटम दिएको थियो। सरकारले समय सीमा तोकेरै लगानी फिर्ता लैजान ताकेता गरेपछि उनीहरू नेपालबाट बाहिरिएका छन्। अक्टोबर 31बाट भिसा अवधि सकिएपछि 33 उत्तर कोरियाली लगानीकर्ताले नेपाल छाडेको जानकारी गृह मन्त्रालयबाट आफूले पाएको उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाले जानकारी दिनुभयो। उत्तर कोरियाको आणविक हतियार र क्षेप्यास्त्र मोहले विश्वमा खतरा उत्पन्न भएको भन्दै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले 2050 सालमा नाकाबन्दी लगाउने निर्णय गरेको थियो। राष्ट्रसङ्घले उत्तर कोरियालाई अन्य देशसँगको आर्थिक कारोबारमा प्रतिबन्धसँगै लगानी गर्न समेत निषेध गरेको छ। अब पालो आर्थिक गतिविधिको।
नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर शिवराज श्रेष्ठमाथि लागेको आरोपका सम्बन्धमा छानबिन गर्न गठित समितिले आफ्नो कार्य सुरु गरेको छ। डिप्युटी गभर्नर श्रेष्ठमाथि वित्तीय क्षेत्रमा अराजकता निम्त्याउन सहयोग गरेको आरोप लागेपछि कार्तिक 18 गते राष्ट्र बैंकको सञ्चालक समितिले सञ्चालक समिति सदस्य श्रीराम पौडेलको संयोजकत्वमा सदस्यहरू रामजी रेग्मी र सुबोध कुमार कर्ण सम्मिलित 3 सदस्य समिति गठन गरेको थियो। 3 दिनदेखि सुनको मूल्य स्थिर देखिएको छ। बिहिबार प्रतितोला 72,000 रुपियाँ पुगेको सुनको मूल्य 200 रुपियाँले घटेर शुक्रबार र शनिबार आइतबार गरी 3 दिन 71,800 रुपियाँमा कारोबार भएको हो। वैदेशिक रोजगारमा गएका नेपालीले फर्कँदा ल्याउन पाउने सुनको भन्सार मूल्य बढेपछि एकाएक उचाइमा पुगेको थियो। केही दिन अघि सुनको मूल्यले नयाँ रेकर्ड बनाउँदै अघि बढेको थियो। प्रतितोला 73,500 सम्म पुगेको सुनको मूल्य घटेर 70,000 तल झरेको थियो। आठौं कर दिवसको अवसरमा सरकारले धेरै कर तिर्ने 15 करदातालाई सम्मान गरेको छ। आन्तरिक राजस्व कार्यालयद्वारा आइतबार आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विभिन्न 15 विधामा गत आर्थिक वर्षमा धेरै कर तिर्ने र समयमै कर तिर्नेलाई सम्मान गरेका हुन्। व्यक्तिगततर्फ सबैभन्दा धेरै कर तिर्नेमा सिद्धार्थ शमशेर जबरा, सबैभन्दा धेर कर तिर्ने करदातामा सूर्य नेपाल रहेका छन्। त्यस्तै निर्याततर्फ डाबर नेपाल, लघुवित्ततर्फ छिमेक लघुवित्त, बैंकतर्फ राष्ट्रिय वाणिज्य बैंक, बीमातर्फ नेपाल लाइफ इन्सुरेन्स रहेका छन्। त्यसैगरी उद्योगमा जगदम्बा, कृषितर्फ अन्नपूर्ण एग्रो, सूचना प्रविधितर्फ वर्ल्डलिङ्क र मध्यम करदातातर्फ कामना सेवा विकास बैंक रहेका छन्। चालु आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 3 वाणिज्य बैंकले 1 अर्ब भन्दा बढी मुनाफा आर्जन गर्न सफल भएका छन्। क वर्गका बैंकहरूमध्ये राष्ट्र वाणिज्य बैंक, नबिल बैंक र एनआइसी एसिया बैंकले अर्बमाथि मुनाफा आर्जन गरेका हुन्। राष्ट्र वाणिज्य बैंकले 1 अर्ब 12 करोड 75 लाख, नबिलले 1 अर्ब 12 करोड 35 लाख र एनआइसी एसियाले 1 अर्ब 93 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। नेपाल बैंकले 2.5 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्ने भएको छ। 2083 सालमा परिपक्व हुने गरी बैंकले जारी गर्न लागेको ऋणपत्रको ब्याजदर 10% हुनेछ। ऋणपत्र निष्कासनका लागि नबिल इन्भेस्टमेन्टलाई बिक्री प्रबन्धक नियुक्त गरिएको छ। कुल 25 लाख किता ऋणपत्रमध्ये 15 लाख किता व्यक्तिगत तौरबाट र बाँकी सर्वसाधारणलाई बिक्री गरिनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा गृह युद्ध हुँदा रक्षा सचिव रहेका गोताबय राजपक्षे श्रीलङ्काको नयाँ राष्ट्रपति निर्वाचित भएका छन्। निर्वाचनमा राजपक्षेको पक्षमा 52.25% मत खसेको थियो। उनका प्रमुख प्रतिद्वन्द्वी सजित प्रेमदासले पराजय स्वीकार गरेका छन्। विश्लेषकहरूका अनुसार राजपक्षेले सिन्हाला बहुल क्षेत्रमा अत्याधिक मत ल्याएका छन् भने सजित प्रेमदासले तामिलहरूको बाहुल्य भए दक्षिण भेटमा राम्रो मत ल्याएका थिए। हालै सम्पन्न निर्वाचनका बेला देश स्पष्ट रूपमा साम्प्रदायिकताका आधारमा विभाजित भएको थियो। गत अप्रिलमा 250 भन्दा बढी व्यक्तिको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि श्रीलङ्कामा पहिलोपटक निर्वाचन भएको हो। इस्लामिक स्टेट समूहसँग सम्बन्ध भएका लडाकुहरूले ती आक्रमणहरू गरेका थिए। राष्ट्रपति पदका लागि 35 जनाले प्रतिस्पर्धा गरेका थिए। सन् 2009मा समाप्त भएको दशकौं लामो गृहयुद्धपछि यसअघि दुईचोटि राष्ट्रपति निर्वाचन भइसकेको थियो।
मतगणना गरिँदा राजपक्षे सुरुदेखि अग्रस्थानमा देखिएका थिए। निर्वाचनको परिणाम औपचारिक घोषणा हुनुअघि नै राजपक्षेले निर्वाचन जित्ने निश्चित भएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका थिए। पदासीन राष्ट्रपति मैत्रीपाल सिरिसेनाले निर्वाचनमा प्रतिस्पर्धा गरेका थिएनन्। इस्टर पर्वका बेला भएको आतंकवादी आक्रमणका कारण चर्को आलोचना भएपछि उनी निर्वाचनमा सहभागी नभएको बताइएको छ। अब खेलकुद समाचार। भारतमा जारी अन्डर-19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट प्रतियोगिताको तेस्रो स्थानका लागि भएको खेलमा नेपाल भारतको सी टिमसँग फराकिलो अन्तरले पराजित भएको छ। हैदराबादमा आज भएको खेलमा नेपाल भारत सीसँग 155 रनले पराजित भएको हो। भारतले दिएको 259 रनको लक्ष्य पछ्याएको नेपाल 32 ओभर 5 बलमा अल आउट हुँदै 103 रनमा समेटियो। नेपालका लागि खडक बहादुर बोहरा र कुशल मल्लले समान 26-26 रन जोडे। यस्तै तीर्थराज दासले 19 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतका शुभाङ समर्थले 3 विकेट लिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशको एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कालापानीबाट सेना तत्काल फिर्ता लैजान भारतसँग आग्रह। कुवेतमा थुनामा रहेका 21 नेपाली कामदारलाई तत्काल फिर्ता ल्याउन संसदीय समितिद्वारा सरकारलाई निर्देशन। पहल भइरहेको परराष्ट्रको प्रतिक्रिया। सरकारको कर नीतिले मारमा परेको उद्योगी व्यवसायको गुनासो। उद्योग व्यवसायका लागि छुट्टै सहज वातावरण बनाउने अर्थमन्त्रीको आश्वासन। गृहयुद्धकालीन रक्षा सचिव गोताबय राजपक्षे श्रीलङ्काको नयाँ राष्ट्रपतिमा निर्वाचित। प्रतिद्वन्द्वी प्रेमदासद्वारा पराजय स्वीकार। र भारतमा जारी 19 वर्ष मुनिको च्यालेन्जर्स एकदिवसीय क्रिकेटमा नेपाल जितविहीन। तेस्रो स्थानका लागि भएको खेलमा 155 रनले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।